तपाईँले आज सोसियल प्लेटफर्ममा तपाईँको फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युबको सर्ट्स, लङ भिडियो, वाटएभर कुनै सामग्री बनाएर तपाईँले हाल्नुभयो या हाल्नु भएन भने आज तपाईँले कुनै पनि सामग्री पक्कै पनि हेर्नुभयो होला, कुनै पनि कन्टेन्ट त पक्कै पनि हेर्नुभयो होला सोसियल प्लेटफर्ममा। किनकि हामी त्यस्तो संस्कारमा हुर्किरहेका छौँ कि हामीलाई हरेक जानकारीहरू हामीलाई चाहिरहेको छ, हामीले जानकारीहरू प्राप्त गरिरहेका छौँ। हरेक दिन दिन मात्र नभएर हरेक घन्टा घन्टामा मात्र नभएर अब त मिनट मिनटमा, मिनट मिनट पनि नभएर अब त हामीलाई लाइभ स्ट्रिमिङ चाहिएको छ। कुनै पनि जानकारीहरू हामीलाई अहिले तत्कालै संसारमा कहाँ के भइरहेको छ हामीलाई अहिले नै स्ट्रिमिङ लाइभमा हामीले हेर्नु पायौँ भने हामीलाई अझै मजा आउँछ। तर तपाईँ र मैले बनाएका सामग्रीहरू, कन्टेन्टहरू या हामीले हेरेका, हामीले कन्ज्युम गरेका सामग्रीहरू प्रेम र सत्यताको सन्तुलन थियो त्यहाँनिर? आजको प्रश्न यही हो प्रियहरू। तपाईँले सोसियल प्लेटफर्मको लागि आफ्नो फेसबुकमा दुई लाइन लेख्नुहोस् या टिकटकमा डान्स गर्नुहोस् या तपाईँ कुनै भिडियो बनाउनुहोस्, वाटएभर बनाउनुहोस्, तपाईँको सामग्रीमा आज एउटा प्रश्न गर्नुपर्ने टड्कार आवश्यक भएको छ। के तपाईँको सामग्रीमा प्रेम र सत्यताको ब्यालेन्स या सन्तुलन छ? बाइबलमा एफिसी 4:15मा प्रभु येशू ख्रीष्टले यसरी भन्नुभयो, तिमीहरू प्रेमसित सत्य बोल। बाइबलले यो प्रेम र सत्यताको कुरालाई चाहिँ कहिले पनि अलग गरेको छैन। प्रेमी मात्रै गर अथवा सत्य मात्रै बोल, त्यसरी भन्नुभएको छैन। प्रभुले जहिले पनि ग्रेस एन्ड ट्रुथ अथवा लभ एन्ड ट्रुथ, होइन, you have to speak the truth in love. कहिले पनि बाइबलले यो प्रेम र सत्यतालाई अलग अलग गरिएको छैन र गरेको छैन र गर्दा पनि गर्दैन। इनफ्याक्ट प्रेम बिनाको सत्यता, हामी धेरैजनाले सत्य बोलेको हुँ, मैले यथार्थपरक कुराहरू गरेको हुँ, सत्य तथ्यमा बोलेको हुँ भनेको हुन्छ। तर यदि त्यसमा प्रेम छैन भने चाहिँ त्यो एक प्रकारको आडम्बर, दिग्भ्रमित गर्ने अथवा त्यो एउटा घमण्डी प्रकारको हुन्छ। र फेरि अर्को चाहिँ प्रेम गर्ने तर सत्य नबोल्ने, एकदम नम्र देखा पर्ने तर सत्य नबोल्ने, यथार्थ कुराहरू नगर्ने, ढाँटी मात्र राख्ने, झुक्काइ मात्र राख्ने, त्यस्तो पनि फेरि सम्झौता गर्ने प्रकारको, होइन, एक प्रकारको सतही प्रकारको जानकारीहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि आज हामीले सोसियल मिडियाहरूमा हाम्रो आफ्नो विचारहरू राख्दै गर्दाखेरि कुनै पनि कुराको, इभन तपाईँले झुटा नै पर्दाफास गर्दै हुनुहुन्छ भने पनि सत्य कुरालाई बोल्दै गर्दाखेरि हामीले कसैलाई ड्यामेजिङ नगर्ने हिसाबले, कसैलाई हामीले आक्षेप लाउने हिसाब किताबले नगरिकन हामीले प्रेम साथ सत्य बोल्न सक्छौँ। त्यो कुरा बाइबलले हामीलाई स्पष्ट रूपमा हामीलाई भनेको छ। आजको डिजिटल संसारमा केही सत्यहरू छन् तर प्रेममा छैनन्, विनम्रतामा छैनन्। एउटा सम्बन्धलाई अझ भ्यालु गरेर सम्बन्धलाई अझै हुर्काएर माथि बढाउने टाइपको छैन। मैले सत्य बोलेको हुँ, मैले बोले त बोले बोले हुन्छ, तर मान्छेले बोल्यो तर पोलेको पोलेकै, मान्छेको जीवनमा काँडा मात्रै राखिरहेको छ। तर कोही मान्छेहरू चाहिँ फेरि यस्तो छ कि प्रेम देखाउँछन् तर सत्य बोल्दैनन्। यो दुइटै कुराहरूले हामीलाई काहीँ पनि पुऱ्याउँदैन। त्यस कारणले तपाईँ र मेरो सामग्रीहरूमा, अनलाइनको सामग्रीहरूमा प्रभुले हामीलाई खालि बोल्ने कुरामा मात्र होइन, जीवन जिउने कुरा चाहिँ तपाईँ र मेरो अबको यो डिजिटल कल्चरमा चाहिँ खालि फिजिकल कुराहरू मात्र रहेन, भर्चुअल कुराहरूमा पनि तपाईँ र मेरो एउटा भर्चुअल लाइफ पनि छ, होइन? तपाईँ र मैले अहिले विचारहरू पोख्नको लागि हामीलाई ठुलो हजार 5000को मास मान्छेहरू अहिले चाहिँदैन, खर्चालु हुन्छ। त्यस कारणले हामी केही कुराहरू आफ्नो विचारहरू राख्न चाहन्छौँ भने हामी क्यामेरा टिप्छौँ, मोबाइलको क्यामेरा होस् या DSLR camera होस्, वाटएभर क्यामेरा होस्, हामी क्यामेराको अगाडि आउँछौँ र हाम्रो विचारहरूलाई पोख्छौँ। तर त्यो विचार पोख्दै गर्दाखेरि मैले त्यो विचार पोखेर बनाएर पोस्ट गर्दै गर्दाखेरि always ask the question, is it truth in love? के यो प्रेममा सत्य छ? होइन? यो कुरालाई एकदमै हामीले याद गर्नुपर्छ। धेरैपल्ट मानिसहरूले के गर्छ भने जित्नको लागि तर्क गर्छ नि, त्यो तर्क चाहिँ यथार्थपरक हो भनेर आफूले आफूलाई चाहिँ प्रमाणित गर्न खोज्छ। के हामीले तर्क गरेर मान्छेलाई जित्ने हो या मान्छेको मनलाई जित्ने हो, सम्बन्धहरूलाई जित्ने हो, मान्छेको भित्रको मनुष्यत्वलाई, भित्रको हृदयलाई जित्ने हो? यदि हामीले मानिसलाई तर्क गरेर अरूहरूको माझमा फितलो देखाउने हो, अरूहरूको माझमा मभन्दा तल छ भनेर देखाउने भने तपाईँ प्रेम बिना सत्य बोल्दा हुन्छ, तपाईँ कडवा बन्दा हुन्छ, तपाईँले एकदमै आडम्बर गरेर एकदम घमण्ड गरेर गर्नु सक्नुहुन्छ। आज संसारमा त्यस्तो मान्छेहरू थुप्रै छ। तर हामीले यदि सम्बन्ध जित्ने हो भने, हामीले हृदय जित्ने हो भने प्रियहरू, हामीले प्रेमसँग सत्य बोल्नुपर्छ। दुइटैको कुरा हामीलाई एकदमै खाँचो परेको छ। त्यही भएर प्रभुले हामीलाई एकदमै सत्यको नाममा घमण्डी नगर्नको लागि प्रभुले हामीलाई भन्नुभएको छ। प्रभुले भन्नुहुन्छ, म घमण्डीहरूलाई डिस्पाइस गर्छु, घमण्डीहरूदेखि म घृणा गर्छु, तर नम्रहरूसँग चाहिँ प्रभुले के गर्नुहुन्छ? नम्रहरूलाई आशिष दिनुहुन्छ प्रभुले। त्यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँ र मैले अब उसो हाम्रो कन्टेन्टहरू बनाउँदै गर्दाखेरि, अरूको कन्टेन्टहरू हेर्दै गर्दाखेरि, आफैले केही कुराहरू आफ्नो विचारहरू पोख्दै गर्दाखेरि प्रियहरू, हामीले व्यवहारमा एकदमै याद गर्नुपर्छ के यो सत्य छ, के यो परमेश्वरको वचनमा आधारित छ, यो सत्यले परमेश्वरलाई आदर दिइरहेको छ, यो सत्यताले मानिसहरूको सम्बन्धलाई टेवा दिइरहेको छ, मानिसहरूको सम्बन्धमा यसले एकदमै राम्रो काम गरिरहेको छ, के यो प्रेमपूर्ण छ, कि यो कुराले गर्दा, यो मैले भन्दै गरेको कुराले, मैले आफूले राख्दै गरेको कुराले, मैले बनाउँदै गरेको भिडियोहरूले, मैले लेख्दै गरेको कुराहरूले के मानिसहरूको सम्बन्धलाई निर्माण गर्छ, प्रेममा यो निर्माण गर्ने खालके छ? यो प्रश्न चाहिँ आज तपाईँ र मैले गर्नुपर्छ। यदि त्यसो हो भने तपाईँ र मेरो सामग्री उपयोगी सामग्रीहरू हो, नत्र भने त भाइरलै हुनुको लागि बनाउने भने त हामीले जे गर्दा पनि हुन्छ, होइन? कडा बन्दा हुन्छ, मान्छेलाई घोच्दा हुन्छ, मान्छेलाई जे गर्दा पनि हुन्छ। तर God never cares about your virality. God cares about your truth in love. परमेश्वरले तपाईँ कति भाइरल हुनुहुन्छ भन्ने कुरा, तपाईँको भिडियोले कति भ्युज ल्याएछ भन्ने कुरा होइन, तपाईँको भिडियोले कतिजनाको हृदयमा त्यो सम्बन्ध, त्यो प्रेमिलो सम्बन्धलाई स्थापित गरेको छ र कतिजनालाई मानिसलाई सत्यतामा बिल्डअप गर्न सकेको छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। प्रभुले तपाईँलाई धेरै आशीर्वाद दिनुभएको होस्। अझै हाम्रो बारेमा धेरै जान्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.awakeningmedia.com.np मा गएर हेर्न सक्नुहुन्छ, अर्थात् हाम्रो युट्युब च्यानल नभनेको कथा पनि गएर हेर्न सक्नुहुनेछ। र हाम्रो यो डिभोसनले, यो कुराहरूले तपाईँलाई आशिष दिइरहेको छ भने हामीलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला र हामीलाई कमेन्ट पनि गरेर पठाउन सक्नुहुनेछ। धन्यवाद।